सम्पूर्ण दर्शकवृन्द, यति बेला तपाईँले यहाँ देख्न सक्नुहुनेछ।
अहिलेदेखि होइन, म त्यो के अरे सर्दोमा उ गरेको के के बनाएको उनीहरूभन्दा मैले सुन्ने बित्तिकै मलाई चाहिँ एकदम मन परेको क्या, बिचमा होइन कि लाउ न बाबु सामान गरेको त्यो लगाइदेऊ त भन्थे क्या।
पछ्याउनुहुन्छ। त्यति बेला चित्त दुख्यो क्या आमा?
मलाई अलि अपमान गरे जस्तो लागेर क्या उसलाई म ढुङ्गे हो माटो हो काम गर्ने पर्दैन मलाई भन्ने उसको चाहिँ भरास चाहना त्यो एउटा।
ल सम्पूर्ण दर्शकवृन्द, यति बेला तपाईँले यहाँ देख्न सक्नुहुनेछ सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थलमा यति बेला काम धमाधम यसरी अगाडि बढिरहेको छ साथीहरू। धन वनेमलाई यति बेला हामी अगाडि देख्न सक्छौँ, उहाँले फिल्डको काम गरिराख्नु भएको छ भनेदेखि यति बेला हामी यो सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थलको केही परिदृश्य देखाउन चाहन्छौँ र मान्यज्यू पनि यहीँ हुनुहुन्छ। ल यति बेला मान्यज्यूले पर माटोको ढिस्कानामा यति बेला हामी देखिरहेका छौँ। ल साथीहरू, यति बेला हामी सबैभन्दा यो रमाइलो ठाउँ जहाँ चाहिँ मनमोहक ठाउँ छ साथीहरू, यहाँबाट चाहिँ सर र यसरी चाहिँ हामीले चाहिँ धरानलाई निहाल्न सक्छौँ। यो साँच्चै नै गजबको यो ठाउँ छ। यति बेला त्यो स्थानमा यति बेला हामी छौँ भनेदेखि यहाँ हामी देख्न सक्छौँ भनेदेखि
हाम्रो अग्रज श्रमदाता आमा विक्रम सर सिङ्गर
ओहो
विक्रम राई, सिङ्गर विक्रम राई बित्नुभयो नि, उहाँको आमा,
हजुर हजुर, ओहो
हुनुहुँदो रहेछ। अनि कोकादेखि नै हाम्रो श्रमदाता हुनुहुँदो रहेछ क्या आमा।
ए आमा नमस्कार।
उहाँको दाइ, विक्रमको दाइ।
ओहो, आज कहाँ आइपुग्नु भयो आमा?
अब कहाँ आइपुग्यो भन्नु भन्दै जान्दिनँ, बिर्सिहाल्छु ठाउँ चाहिँ आइपुग्यो भन्नु।
यो सुम्निमा पारुहाङ प्रतिमा मूर्ति बन्ने ठाउँमा आउनुभयो है,
हजुर हजुर, त्यही भनेर
चिन्डो डाँडामा आउनुभयो।
अघि भन्दैछु विवाद हुन्छ भन्दै चिन्डे डाँडा भन्नु कि चिन्डो डाँडा भन्नु भन्दै यसो
चिन्डो डाँडा भनेर भन्नुपर्छ भनेर भनिराख्नु भएको छ।
म चाहिँ चिन्डे डाँडा भनेको किन भने
चिन्ने भनेर हामी पहिला
र यस्तो आमा रामलाई ए रामे भनेर बोलाइन्छ नि, त्यस्तै हो क्या।
त्यहीबाट त मिल्यो।
रामलाई रामे भने जस्तो चिन्डो डाँडालाई चिन्डे भनेको, चिन्डो डाँडा हो।
त्यही त चिन्डो अघि के मान्छेहरूले त्यति कुरा गरेको त्यति कुरामा
श्याम भन्नु पनि ओ श्यामे भनिन्छ नि त, त्यस्तो भएको आमा है, चिन्डो डाँडा हो।
त अनि हामी हो नि त छोटकारीबाट
ल
चिन्डो डाँडा भन्नु कि चिन्डे डाँडा भनेकोमा नराम्रो भनेर भन्दै थियो। त्यो त छोटकारीमा भन्दा पनि त्यो भने जस्तो मिलाएको मात्रै त हो नि होइन।
हजुर हजुर,
आमा चाहिँ पहिला कोकादेखि नै श्रमदाता, यहाँ पनि रुख रोप्नु भएको छ पुरैदेखि, पहिलादेखि नै काठमाडौँमा
अनि हामीले त
ए ए
पनि गएर श्रमदान गर्नुहुँदो रहेछ क्या आमा चाहिँ।
आइरहन्छु ऊ कहाँ कहाँ पुग्छु पुग्छु, तर म आफू पुग्दिनँ होइन। मेरो छोरा छ छोरी छ हिँडाउँछन् र पुग्छुको मात्रै हो। म पनि चाहना गर्छु र मात्रै हिँड्नु खोज्छु, तर हिँड्नु पर्दा त के सक्थेँ त मैले
ओ हजुर हजुर,
ठुलो ढुङ्गा नबोके पनि उहाँले चाहिँ हौसला दिनुभएको छ
पनि जति यसो त गर्छु कि होइन।
हौसला प्रदान गर्नुहुन्छ।
म जस्तो बुढी मान्छे पनि यो श्रमदान गर्नु आउँदो रहेछ, यो जस्तो बुढी मान्छे पनि भनेपछि उनीहरू छोरा नाति छोराछोरीको अलिक हौसला बढ्छ कि भनेर बल गरी हिँड्छु को घर नपुग्दा चारवटा खुट्टा
श्रमदाताहरूलाई।
ल अग्रज हाम्रो अभिभावक अनि अग्रज श्रमदाता उहाँले भनिसक्नु भएको छ, विभिन्न अभियानहरूमा चाहिँ मेरो सहभागिता हुन्छ त्यहाँनिर श्रमदानमा भनेर भन्दै हुनुहुन्छ उहाँ।
लाग्छ। मेरो चाहिँ चाहना यस्तो के, म जस्तो बुढी यस्तो बुढी त आउँछ भने के हामी नआउने भन्ने हुन्छ कि भन्छु को।
लिएर आउनु हुँदो रहेछ।
ओ सही हो नि।
मन त कस्तो छ के छ होइन, मेरो लागि त्यस्तो।
हजुर हजुर
म पहिलेदेखि मलाई एकदम
आमालाई सम्मान गर्नुपर्छ।
हजुर हजुर
लागेर सानै पहिला यो सर्दो पहिलादेखि हिँड्नु त हिँडिरहन्छु, गरी त हिँड्छु, तर त्यो हुँदैन कि पहिला पहिला छुटिसक्यो कता गएको मेरो
आमा हजुरको नाम पनि भनिदिनु न।
अमृतमाया राई हो मेरो, अघि नै लेखाउँदा लेखाएकै छु।
हजुर हजुर, आहा, हाम्रो गायक विक्रम राई।
विक्रम राईको मम्मी र अगुवा आमा चाहिँ सके नसके पनि टेम्पो पनि मान्छे ल्याउँदै श्रमदान ल्याउनु हुँदैछ क्या।
हजुर हजुर,
काठमाडौँमा पनि आफै गएर श्रमदान गरेर अघि बोल्दा पो अनि
छोराछोरीले हिँडेकोमा जान्छु, जहाँ पनि पुगिरहेको छु, जेमा पनि उहिले कहीँ टेकेको होइन हामी है। बुढेसकाल लाग्यो, बल्ल बल्ल मेरो छोराछोरीले यता र उता हिँडाउँछ, म पनि रहर गरेर हिँड्छु। कसैले कर लगाएको होइन यो श्रमदानको लागि एउटा भ्यासे उखेले पनि मलाई त नआउँछ कि भन्दै पो बल गरी हिँड्छु त।
कर लाएको भए। हजुर हजुर,
आमालाई सम्मानको रूपमा खदा पनि लगाइदिनु पऱ्यो हामी तुरुन्तै
भर्खर भर्खर
ए ल हाम्रो अग्रज है।
आमालाई।
उहाँको चाहिँ नि
आमालाई सम्मान गरेको हाम्रो आमालाई। ल हामी श्रमको अगुवाबाट आमालाई चाहिँ एकदमै आशीर्वाद दिनु होला है।
त्यही हो नि, यस्तो है आशीर्वादको आशीर्वाद अँ नि हो नि त।
सुम्निमा पारुङको डाँडामा भेट भयो हाम्रो आमासँग, भेट भएको थिएन।
अब एकदम म त आशीर्वादको आशीर्वाद मेरो छोरा
हजुर लु
ल सुम्निमा पारुहाङले सबैको रक्षा गरून् आमा है।
नातिहरूलाई सबै।
तपाईँहरूको पनि आशीर्वाद लागोस् हामीलाई।
हजुर लागोस् यस्तो जसले खुट्टा तानिरहन्छ तानिरहोस्, आफू स्वर्गीय उँभो होइन, हाम्रो
ल तानिरहोस्। हजुर
अगाडि बढिरहनु है।
के बढिरहनु पर्छ, सबै बढ्नुपर्छ।
हजुर
हो आमा
मलाई त यति उ लाग्छ बढोस् भनेर सबैभन्दा नम्बरमा मेरो खोटाङको बुढी भन्नु भने मै होला।
हजुर।
खोटाङ जिल्लाकै
खोटाङ जिल्ला के त मेरो गाउँ
कति वर्ष पुग्नुभयो?
कति वर्ष पुग्नु भएको छ आमा?
राखामा भर्खर 80 वर्ष टेक्दैछु, भर्खर पुगेको
भर्खर।
80 वर्ष।
छुइनँ त।
है।
100 पुग्नु भएको।
मन मेरो तरुणलाई के ठुलो के गरे 60 वर्ष उमेर होइन भन्नु के, मेरो उमेर त 60 वर्ष, मन त तरुणलाई भने जस्तो मात्रै हो नि। म त मुख मात्रै छ, केही छैन तागत त
तपाईँले हामीलाई यति यति भनिदिनु मात्रै भने पनि हाम्रो ऊर्जा मिल्छ क्या, हामीलाई साहस समर्थन मिल्छ, उत्साह मिल्छ।
होइन। धेरै किलोको ढुङ्गा नटिपे पनि 1 केजीको त अझै आँट गर्छु भन्छु र हिँड्छु। ठुलो नटिपे पनि सानो टिप्छु खेल्छु र मेरो हात चलाएको देख्दा त छक्कै पर्छन् कि भन्छु र मात्रै अनुहार देखाउँछु, अनुहार त केही छैन।
अनि आमा यो श्रमदानमा जहिले आउनु हुँदो रहेछ, खास के कुराले तपाईँलाई अथवा किन आउँ आउँ लाग्छ?
हेन भने म होइन माटोको धनी, माटोको यो होइन यस्तो कस्तो रहर लाग्छ भने यो खाते पाते उहिलेको खुइला खुइले भइसक्यो। अब भर्खर भर्खर चाहिँ हाम्रो छोरा त्यो है उम्रिँदैछ। पहिला यस्तो थिएन, मलाई त यस्तो सुनेको थिइनँ। एकदम रुचाएर हो हिँडेको म, यही माटोमा फलेको म यही माटोमा हिँड्छु भन्ने मलाई चाहना भएर हिँडेको के नबुझेर मलाई त यहीमा मात्रै भएर पहिल्यैदेखि सुनेको दिनदेखि। तर मैले मोबाइल हेर्नु जान्दिनँ, आकाश सुन्थेँ। अहिले त मोबाइल चाहँदा त सबै देख्छु, तर कुरा नबुझेर देख्छु क्या, त्यही भएर रहरले हिँड्छु त।
देख्नुहुन्छ। हजुर।
कहाँ हिँड्नु सक्नु त हिँड्छु, मेरो छोरा नाति छोरीहरू नभए त हिँड्छु त म। एकपल्ट सार्न सक्दिनँ यो रोग के के आजकल भोलि त निन्दा कि खत्तम छ अहिलेको जमानामा। तपाईँहरू पनि पछि झन् छिटो छिटो लाग्छ। पहिला त हामी अर्ग्यानिक खाएकोले यत्तिकै भएको जान्थ्यौँ, नत्र अर्ग्यानिक भन्नु पनि जान्दिनँ नि त।
हो हो हो। अनि राम्रो भन्नुभएको छ।
अनि तर मतलब होइन होइन, मतलब बुझ्नेले बुझ्छ, नबुझ्नेले गिल्लाउँछ भइरहेको नि त।
अनि बुझ हजुर।
राम्रो काम गर्ने त गिल्लाउँछ भने म जस्तोलाई के।
अनि आमा यो अभियानमा आउनुहुन्छ नि श्रम गर्न होइन, हाम्रो माननीय हर्क साम्पाङज्यूलाई हेरेर आउनुहुन्छ कि अथवा काम चाहिँ राम्रो ल्याउनु भएको छ है उहाँहरूले भनेर आउनुहुन्छ?
हजुर काम हेरेर नि मान्छे त कति राम्रो राम्रो हुन्छ नि दुनियाँमा। काम हेर्नु पर्यो नि, बुद्धि हेर्नु पर्यो, ढङ्ग हेर्नु पर्यो। मान्छे त हिरो भएर जिरोमा जानु सक्छ। म त झन् अनुहारै नदेखा भन्छु होइन, तर
अनि हाम्रो माननीय हर्क साम्पाङज्यूको ढङ्ग कस्तो छ?
ढङ्ग रङ्ग सबै त्यस्तै, राम्रोलाई नराम्रो भन्ने कति छ त। उसको त सबै कुरो राम्रो लाग्छ मलाई त। अरूलाई एकदम म त अहिलेदेखि होइन, म यो के अरे स्वर्गमा उ गरेको के के बनाएको भन्नु आउँदैन र त, नत्र भने त्यहाँ आउनु म सधैँ चाहना छ।
त्यही भएर तपाईँले पनि पछ्याउनुहुन्छ। हजुर
मेरो छोरा छोरी बुहारीहरू त्यता धारानपरि ल्याइरहन्छु आइरहन्छु नि त, नत्र भने त के।
हजुर। छोराछोरीले के भन्नुहुन्छ? हर्क साम्पाङको काम राम्रो छ है, जानुपर्छ भनेर भन्नुहुन्छ कि आफै तपाईँलाई राम्रो लागेर आउनुहुन्छ?
अब ए मेरो छोराहरू पनि मेरो ए इङ्ग्लिस पनि गर्नुहुन्छ होइन, आफ्नै उसले उनीहरू पनि उही माथि छ होइन। मेरो छोराछोरी पनि उनीहरूभन्दा मैले सुन्ने बित्तिकै मलाई चाहिँ एकदम मन परेको क्या यो चाहिँ यो कामदाम सबै हेरेर।
हजुर।
उसको अनुहार त भर्खर भर्खर मात्रै, पहिला पनि टुक्दा त फाता उडाउँदा पनि नमान्ने थियो उसको त। मैले टेकेर के अरे सिपल चोरमा ए नभन्नु त्यो कुरा गाता फाता
सिफल काठमाडौँमा
के अब भन्दा के भन्छ नि, लगाइदेऊ न होइन कि लाउ न बाबु सामान गरेको त्यो लगाइदेऊ त भन्थ्यो क्या।
सिफल चौरी हामी आएको थियौँ पोहोर।
त्यति बेला चित्त दुख्यो क्या आमा?
मलाई अलि अपमान गरे जस्तो लागेर क्या उसलाई मान गर्दा त्यति मात्रै मेरो।
ए ल, सिफल चौरीमा ठुलो कार्यक्रम भएको थियो।
हो, म त सँगै कताबाट परे परे सँगै गएकोले सँगै बस्यो नि त, एउटा टेबलमा म यहाँ अर्को सम्पाङ।
पहिलोचोटि कुरा खोल्नु भयो है।
ओ त्यो चाहिँ मनमा अलिकति लागिराखेको थिएछ है आमा।
त्यसमा मात्रै त्यही पनि उसलाई केहीको मतलब छैन, म ढुङ्गे हो माटो हो काम गर्ने पर्दैन मलाई भन्ने उसको चाहिँ भरा चाहना त्यो एउटा विचार के म यस्तो उडेर हिँडेछु यस्तोलाई किन गर्छु, मेरो काम मात्रै हेरिदेऊ, मलाई सहयोग मात्रै गर, मलाई मान नगर, मनमा राखेर काम चाहिँ सघाइदेऊ, श्रमदानमा आइदेऊ, ठिकै हो।
त्यो पनि ठिकै हो आमा है।
यसरी पोजिटिभ बुझिदिनु भएछ क्या उहाँले चाहिँ, तर पनि मनमा चाहिँ
ए कति राम्रो, तर उहाँको बुझाइ कति राम्रो है।
मनमा चाहिँ अलिकति
मनमा त अलिकति लाग्यो, तर उहाँ आफूले आफूलाई कन्भिन्स गर्नुभयो क्या, उहाँले बुझाउनु भयो होइन।
त मैले त भनिहालेँ, अन्त फेरि उसले कानै थापेन।
हामीले पनि, मैले पनि आजै बुझेँ।
मैले चाहिँ के भने अब अलि मान्दैनन् मान्दैन मान्दैन। अन्त म त होइन तपाईँलाई मान गरेको बाबु भनेर त्यो सर भन्नु कि के भन्नु, बाबु त भन्ने मैले
बाबु त भन्नु पर्यो।
अनि उसको लेखेको लेखेको कोही कोहीको मान्छ, तर फर्स्टमा हाम्रो त मानेन। अरूबाट कतितिर हेर्छु त्यस्तो गर्छन् के, अनि उल्टे उता गर्छ, होइन लाओस् न, होइन मान गरेको भन्ने म चाहिँ उसलाई मान गरेर त नफुकालोस्।
ए यस्तो रहेछ मनमा।
तर आमा तपाईँले बुझ्नु भएछ अन्तिममा है।
त्यो उसको विचार चाहिँ त्यस्तो के, अब मेरो काम मात्रै हेरौँ, मलाई नहेरौँ, यति मान नगरौँ भन्छ होला मनमा। कामलाई र त सबैले त गरेको उसलाई कामको लागि।
एउटा सानो भिडियोलाई चाहिँ त्यो झसक्कै हेर्दा चाहिँ मान्छेले अनौठो लाग्छ भन्न खोज्नु भएको रहेछ।
त्यसमा
वास्तवमा बुझ्ने फेरि उहाँले कसरी बुझ्ने भनेर पनि भन्नुभयो नि होइन।
ए कस्तो राम्रो बुझ्नु भएको छ अहिले नै उहाँले, अहिले नै हामीलाई बुझाइसक्नु भएको छ क्या।
के यस्तो मलाई त्यस्तो लागेको मात्रै हो, तर मैले चाहिँ अपमान नगर, काम पनि हेर्छ ऊ है, सबै कुरा हेरेर त मान पनि गरेको त उसलाई। अनि त्यति भए यसो लाउनु लाउनु फुकाल्नु राम्रो हुन्थ्यो भन्ने मेरो मनमा चाहिँ, तर त्यस्तै उसको बानी नै त्यस्तो, उसले त्यो गरी नै नमाग्ने, काम मात्रै गरी माग्ने, काम मात्रै हेरी माग्ने भएको के सरले त्यो सर भन्नु कि के भन्नु, मैले त माननीय भन्नु बोल्ने मान्छे भएको
हजुर हजुर।
सबै आउँछ भन्न त तपाईँलाई।
पहिलेदेखि आउँछ पनि यहाँ आउँदैन।
कुन छोरा हुनुहुन्छ तपाईँको उहाँ?
अन्तरे
अन्तरे। कति भाइ?
जम्मा जन्मेको 8 भाइ 6 भाइ छन्।
8 भाइ। आमा।
अब सानो उमेर 6 वर्ष काइला 8 भाइ कोही जन्माएको हेर्नु न, उहिलेको जमाना बिहा त जन्माउँदा भइरहन्, त्यो माथि पनि त्यसरी हुँदा त कस्तो है, आफू मरौँ मरिँदैन।
विक्रम राई तपाईँको छोरा चाहिँ कुन भाइ?
कान्छा गणेश छ नि ठुलो कान्छा, त्यो मुनिको यो जन्तरे त्यहीँ धारामा छ, जेठा पनि त्यहीँ छ,
कहाँ? ए ए
सबै छौँ। अब त्यही त छोराछोरी बढेर त म हिँड्नु पाएको। कहीँ मैले केटाकेटीमा तरुनीमा पनि हाट बजार कस्तो छ, साल्पा कस्तो छ, मेरै रोम्बो बजार कस्तो छ, त्यहीँ मेरो साल्पा नजिक छ, टेकेको होइन मैले कहीँ पनि।
है,
अब छोराछोरी हुर्केर ऊ पोहोर जापान पनि लोगो डाकेर गएँ, 3 महिना घुमेर आएँ जापान, कम्ती पैसा कमाएँ जापान गएर छोरा बुहारीको
कति राम्रो खुलेर कुरा गर्नुभएको छ यहाँ आमाले है।
नम्बरमा। मैले धेरै नै 3 महिना बस्दा धेरै नै कमाएँ छोराछोरी जन्माएको थिएँ र।
अहिले साँच्चीकै भन्ने हो भने लक्खा जमानका युवाहरूले अहिले यही कुरा बुझ्दैनन् क्या। तपाईँले जति भन्नुभयो नि तपाईँले होइन, तर कति मजाले बुझ्नु भएको तपाईँले।
बुझ्दै बुझ्दैन कसैले होइन, तर मैले बुझेको त हो कि होइन, मेरो मनमा भएको मलाई त इच्छा त्यही भयो, त्यही गरेको बोलेको। हजुर भन्दिनँ पनि, पहिले गाउँघरमा बसेको मान्छे के थाहा पाउनु, खायो हिँड्यो, हल्लियो हिँड्यो।
यता अन्तरे तपाईँको छोरो हुनुहुन्छ नजिकै होइन, उहाँलाई पनि हामीले प्रश्न सोध्न चाह्यौँ होइन।
हजुर
आमाले त बडो मानवज्यूको कामको बखान गर्नुभयो होइन, घरतिर चाहिँ के भन्नुहुन्छ?
हजुर। एक त अब हाम्रो माननीयज्यूको कामप्रति हामी एकदम पोजिटिभ थियौँ।
हजुर।
त्यसमाथि हाम्रो प्रेरणा नै आमा बन्नुभयो क्या, आमा अगाडि जानुभयो।
ए
कसैले पनि नगरेको कामको थालनी अर्को सम्पाङज्यूले गर्नुभयो। त्यसैमा साथ दिने चाहिँ आमा आफू मात्र नभएर टोलको मान्छेहरूलाई चाहिँ आफैले लगेर होइन एउटा प्रेरणा बन्नुभयो, हौसला
ओहो,
कति गाउँघरमा पनि म भन्छु तर बुझिदिँदैनन्, मेरो जेठ गाउँमा कसैले बुझिदिँदैन।
दिनुभयो। त्यसै पछाडि नै सायद हामी साँच्चै भन्नुपर्दा त्यसरी नै हामी चाहिँ अगाडि यहाँहरूको काम सँगसँगै हाम्रो माननीय ज्यूको साथमा तपाईँहरू जसरी अगाडि बढ्नुभयो यसले चाहिँ हामीलाई अझ आकर्षण गर्यो। त्यसरी नै हामी लाग्यौँ। वास्तवमै भन्ने हो भने साँच्चीकै जनताहरूको चाहिँ चेतनाको विकास गरिदिनु भएको छ।
हजुर
त्यही विकासको सँगसँगै हामी पनि विकास भयौँ।
हजुर
यो उहाँको यात्रामा हामी सँगसँगै लाग्न चाहिँ प्रण गरेका छौँ अहिलेसम्म हामी।
हजुर हजुर।
तपाईँहरूलाई पनि धन्यवाद। विशेष त हाम्रो प्रसाद सरको योगदानलाई हामीले एकदम नजिकबाट हेरिरहेछौँ।
मेरो छोरी नम्बर 1मा ऊ कराएको करा गर्छ, तर यो त तिखो रहेछ क्या,
यसले चाहिँ हामीलाई अर्को थप ऊर्जा दिएको छ कि अहिले हामी चाहिँ प्रवासमा छौँ।
अघि ठोकिए।
प्रवासमा चाहिँ हामी त अब श्रम गरिरहेछौँ।
ओहो
यो श्रमको सम्मान भन्ने नै हामीले यही पार्टीमा देख्यौँ कि प्रत्येक हामी प्रवासीहरूले
ओहो,
म त पहिला जमाना न भाषण सुनेको न त
त्यो श्रमको सम्मानले नै हामीलाई चाहिँ एकदम नजिक बनाएर चाहिँ हामीले अब समितिहरू पनि निर्माण गरेका छौँ प्रवासमा। म एउटा पदाधिकारी हो जापान प्रवासको, हजुर।
हजुर। जापानमा।
अनि यसरी नै हामीले चाहिँ श्रमदाताहरूको के भन्छ त्यसलाई विकास गर्नको खातिर पनि हामीले चाहिँ समितिहरूबाट चाहिँ विभिन्न कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। अहिले चाहिँ म चाहिँ समितिको मार्फत नभएर मेरो आफ्नै स्वास्थ्य अस्वस्थ भएको कारणले चाहिँ यहाँ आएको छु। अब तुरन्त जाँदैछु। यसमा केही राम्रो समाचारहरू लगेर जाउँ भन्ने मेरो आशा छ।
हजुर, जसरी अहिले हर्क साम्पाङज्यूलाई धेरै आम मानिसहरूले चिन्नुहुन्छ होइन, तर
धन्यवाद छ।
चिन्छ
कतिले अझै पनि चिन्न सकिरहेको अवस्था छैन होइन?
सकेको छैन।
उहाँहरू जस्तो मान्छेहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ एउटा युवा भएको हिसाबले?
धेरै भन्दाखेरि झोले पार्टीले नचिन्छ नै।
अहिले हामीलाई आपत्तिको कुरा चाहिँ के भने
खै कहाँ
सानोतिनो कुरोहरू लिएर चाहिँ अहिलेको अवस्था जति पनि देशमा भइरहेको नकारात्मक स्थितिहरू छ त्यसको पनि कारक चाहिँ हर्क साम्पाङलाई लिएको छ। यो एकदम आपत्तिजनक लाग्छ मलाई चाहिँ है।
हो,
अनि अर्को तपाईँले सोध्नुभएको कुरा चाहिँ विरोध नै भनौँ न, कति व्यक्तिहरूले विरोध गर्नुहुन्छ, त्यो एक प्रकारको के भन्छ सोच नै त्यस्तो भएर है।
म त भन्छु विरोध गर्ने त नम्बर वान झोले
एक त मान्छेको सोचमा फरक पर्ने हो। हिजो चाहिँ हामीले चाहिँ पुराना दलहरू, पुराना राज्य सत्ता सञ्चालन गर्ने नेताहरूलाई चाहिँ भ्रष्टाचार गर्यो भनेर चाहिँ हामीले विशेष त हाम्रो विकास नहुनुको कारण, देश पछि पर्नुको कारण चाहिँ हामीले भ्रष्टाचारलाई लिन्छौँ।
उसले पनि गर्नु सक्नु पर्थ्यो न श्रमदानमा।
त्यो भ्रष्टाचार गर्ने नेताहरूलाई चाहिँ अहिले जेनजीद्वारा, अन्ततोगत जेनजीद्वारा चाहिँ परास्त गर्यो भने न उनीहरूलाई चाहिँ साइड लाएपछि अब हाम्रो नयाँ दल अथवा नयाँ नेताहरूले चाहिँ भ्रष्टाचार गर्दैन भन्ने आशको एउटा प्रतिबिम्ब हाम्रो माननीयज्यू हुनुहुन्छ हर्क साम्पाङज्यू। अब उहाँले भ्रष्टाचार गर्दैन भन्ने सबैलाई थाहा छ, उहाँले गर्नुहुन्न भन्ने होइन, थाहा भएर पनि हिजोसम्म हामीमा आएको समस्या भ्रष्टाचार हो, त्यो नभएर अहिले चाहिँ हामीलाई विश्वास छ कि उहाँले गर्नुहुन्न, उहाँले नेतृत्व गरेको कुनै पनि नेतृत्वमा बस्नुभएको महानुभावहरूले गर्नुहुन्न भन्ने कुरो थाहा भए पनि अब कसैसँग चाहिँ उहाँको खेदै खन्नु छ भने कुनै पनि सानो इस्यु लिएर होइन, एउटा भनौँ न एउटा स्टाटसको विरोध गरिरहेछन् के हो। यो चाहिँ हामीलाई सबैभन्दा राम्रो नलाग्ने कुरा हो होइन। अहिलेको युवाहरूले नबुझेको कुरा यही हो के। त्यसैले चाहिँ हामी भन्छौँ आमा जस्तो मान्छेले बुझिसक्नु भएको कुरालाई चाहिँ
हामीले नबुझ्नु पर्नेमा अहिले युवाले बुझ्दैन।
बुझिसक्नुभयो।
होइन, हामीले नबुझ्नु पनि यो चाहिँ खेदजनक दुःखको कुरा हो।
हो, दुःखको कुरा हो यो।
त्यसैले पनि तपाईँ सायद मिडियाबाट प्रतिनिधित्व गर्नुहुन्छ होला, तपाईँको मिडियाद्वारा चाहिँ यही भन्न चाहन्छु, सोच चाहिँ एकदम पोजिटिभ राखौँ होइन। जुन जुन समस्या त हामीले समस्या निम्ताउने नेताहरूलाई चाहिँ हामीले डाँडा कटाइसकेको अवस्थामा चाहिँ हाम्रो सोच नै बदलौँ भन्न चाहन्छु।
आमासँग त कति कुरा छ, उहाँले यहाँ साँच्चीकै भन्ने हो भने दिनभरि भट्ट्याउन सक्नुहुन्छ होइन। अनि आमा, आज माननीय हर्क साम्पाङज्यूले चाहिँ यहाँ सुम्निमा पारुहाङको प्रतिमा बनाउँदै हुनुहुन्छ होइन, यो तपाईँलाई कतिको यो जायज लाग्छ होइन, ठिक गर्नुभयो भन्ने हुन्छ नि त्यो एउटा?
मलाई त ठिक गर्यो भनेर मलाई चाहिँ जाइसै लागेको छ होइन।
हजुर,
हामी फेरि फेरि आइरहनु पाऊँ, गर्नु पाऊँ होइन, जय गर्नेमा गर्न पाऊँ होइन। अझै पनि म अझै पनि हेर्नु पाऊँ, मरिजाउँ भन्दा मर्दिनँ, हेर्नु पाऊँ बरु भन्नु पर्यो होइन।
हजुर हजुर,
बुढी भइन्जेल रोग कष्ट खप्दै के के खप्दै चाहिँ बाँच्नुभन्दा मरिनुभन्दा मरिँदैन गरे बरु बाँचेर भन्नु पर्यो, आइरहनु पर्यो। यसो राम्रो बनाएको होइन।
हजुर,
चिन्डे डाँडा के चिन्डो डाँडा कि चिन्डे डाँडा फेरि भन्नु अघि त्यो भनेको चिन्डो डाँडा भन्नु भने कि के भन्दै थियो, भन्दै थियो आइमाईले धेरैजनाले किन यस्तो बोल्यो भन्दै थियो क्या।
हजुर, ए
अनि त्यसो र मैले देखेको पनि थिइनँ होइन, कहाँ गएर भेडिया टाढ त गएको, यहाँ त नआएको, कति टाढो होला नि भने। अब हिँड्दा त बाइकमा हिँड्नु छ, हल्लिँदै पनि नजिकै जस्तो लाग्यो अनि रमाइलो लाग्यो। यो डाँडा पनि देखेको थिइनँ, देख्नु त पाएँ नि त होइन।
आउनुभयो। पहिलोचोटि आउनुभएको आमा यहाँ?
फर्स्टचोटि यतिनै आएको, धन्नले हिजो काठमाडौँबाट आएको।
पहिलोचोटि आउनुभयो है? ए
राम्रो। अस्ति पनि खोटाङबाट गएको दिन शुक्रबार गएँ काठमाडौँ, शनिबार उमा गएँ क्या, के अरे नारायण थान, के नारायण थानमा श्रमदानमा। अनि पर्सिपल्ट हात्तीवन किर्तिपुर त परेको यहाँ कति ठाउँ गइरहन्छु नि म, किनभने जाउँ पनि भन्दैन, नजाउँ पनि भन्दैन। जाने भनेपछि झन् नम्बरमा जाउँ भन्ने भन्छन्, भन्दैन भन्दै आश गरिरहन्छु, हेर्नु मन छ, चिन्छु, मलाई चिन्छन्, मैले कसै चिन्दिनँ नि बालाहरूले। सबै तपाईँहरू जस्तो मलाई काहीँ न काहीँ चिनिदिँदा म त हैसेला पर्छ के, ए म जस्तो कसैले बोलाएन भन्नै मन चुर्सिनु परेको छैन, मैले बोलाइदिन्छन्, त्यति नै राम्रो मान्छु। जे भए पनि धेरै धेरैले उ गर्छन् नि, म पनि चिन्दो रहेछन्। ए बाबाले मेरो जस्तो त थिएन होला भन्छु, छोराको भन्नुहरू चिन्छन्, गरे भन्छन्, बोलाउँछन् के सबैले।
हुन्छ आमा, धेरै धेरै धन्यवाद।
ल प्रगति गर्दै जाऊ, अब युवाको पालो अब प्रगति गर्दै जानुपर्छ के।
साह्रै राम्रो भेटघाट भयो, कुराकानी भयो है।
खुट्टाले तानिरहन्छ, त्यस एउटा खुट्टा तान्छ, अर्को खुट्टाले टेकेर पनि हिँड्नुपर्छ। मनन्य अर्काले सम्पन्नले आउँदैन।
हुन्छ हुन्छ प्रसादजी, बुढो आमाको कुरा सुन्दाखेरि है
हजुर हजुर,
कहाँ कहाँ आउँछ
आमाको कुरा म त यता त सुनिरहेको छु।
कति एउटा हुन्छ नि, एउटा साँचो एउटा सचेत नागरिकले बुझ्ने यो उमेरमा पनि।
हो, अब 80 वर्षको उमेर भनेको मेरो बाबा 83 वर्ष होइन, आमा चाहिँ मेरो बाबाभन्दा 3 वर्ष बहिनी हुँदो रहेछ।
छैन नि हिँड्नु त
एउटा उमेरले पनि हुन्न होइन, बुझाइ होइन, त्यो इच्छा शक्तिहरू उमेरले पनि हुँदैन भन्ने कुरा इक्जाम्पल हो होइन।
चप्पल लाउँदै निस्किँदा नसक्यो, यति अचम्मै नसक्ने रहेछ।
आमासँग म आमासँग चिनजान थिएन, यहाँ बस्दाखेरि हामी यहाँ बोल्दै थियौँ कि म पनि फेरि अलिकति मान्छेको सेन्स के छ, उसको के छ नजर हेराइ भन्ने कुरा म एकछिनमा चिनिहाल्छु क्या। त्यो हुन त आफूलाई ठुलो भनेको हुन्छ होइन, को मान्छेले कस्तो गरिरहेछ, कस्तो मुभमेन्ट गर्छ भने यसो झलक्क त म चिन्छु। अनि यसो के के गफ गर्दै थिएँ, आमा ट्याक्क आएर हामीलाई निहालेर इन्ट्रेस्टले विचार। नभए 80 वर्षको आमा भनेको आफ्नै धुनमा हुन्छ नि, कतिपय मान्छे त आफ्नै धुनमा आफ्नै दुनियाँमा।
100 वर्ष पुगे जस्तो छ है।
आमाले निकै हामीलाई स्टडी गरिराख्नु भएको थियो क्या, यो मान्छे कसरी बोल्दैछ के हुन्छ, आमाले एकदम गरिरहेको थियो क्या। म हुन त म यो एउटा सुरक्षा विभागपट्टिको भएर पनि त्यो मैले बुझेँ होला क्या। अनि ठ्याक्कै मैले आमालाई म बोलाएँ क्या, आमाको मैले यस्तो भिडियो पनि गरेँ अनि गरेँ, यसो यसो बोल्न मन लाग्यो क्या। अनि कहाँ कस्तो भन्दा त आमा त अनि अब के भन्छ नि, असाधारण रहेछ, साधारण आमा त होइन रहेछ। त्यो भएर फेरि तपाईँ पनि कहीँ टाढा हुन्छ, मैले फोन गरेँ क्या हतार त, यो त यहाँ त अब मिडियाकर्मी चाहिने भयो भनेर मैले फेरि टाइममा फेरि उ गर्छु नि त। फेरि विक्रम हाम्रो कलाकार, उहाँलाई सम्झिन चाहन्छु, अहिले हुनुहुन्न होइन, जहाँ हुनुहुन्छ सुम्निमा पारुहाङको लाई म भाकेर तपाईँको चिर आत्मा शान्ति कामना। धेरै भावविह्वल भएको थियौँ त्यतिखेर होइन, उहाँको आफ्नो दाजु अब अघि भन्नुभयो, फेरि मैले उहाँले भनेको स्टार्ट भन्यो नि, श्रमको मूल्याङ्कन, श्रमको जो छ नि न्याय चाहिँ श्रम संस्कृतिले मात्रै गर्छ भनेर भन्नुभयो क्या। जापानमा बस्नुहुँदैछ, जापान हुन्छ, जापान शुभ नाम के भन्नु तपाईँलाई?
जापान।
म सूर्य राई।
सूर्य सर हुँदो रहेछ। अनि उहाँको आमासँग अलिकति बोल्दै मैले चाहिँ मनमा धेरै चिजहरू मैले पनि आफै आफूलाई क्या उहाँको कुरा सुन्दाखेरि भएर चाहिँ तपाईँलाई पनि मैले फेरि मेरो हाउस मिडियालाई यहाँ त यो फ्रेममा त ल्याउनुपर्छ भनेर फेरि हजुरलाई बोलाएँ। वास्तव आमा हुनुहुन्छ हाम्रो प्रेरणाको स्रोत, उहाँको कुराहरूदेखि लिएर होइन। सिफलमा हामी नै अध्यक्षसँग तपाईँ हामी गएको थियौँ नि काठमाडौँमा त्यो आमसभामा, यता पश्चिम हुँदै हेटौँडा हुँदै गएको थियौँ नि त। त्यतिखेर खदा लाउँदाखेरि लाउनु मानेन भन्दाखेरि त्यसलाई पनि दुइटै चिज बुझाउनु भयो होइन, यता पनि बुझाउनु भयो किन लाएन, अलि अपमान जस्तो भयो, तर अपमान जस्तो किन मान्नु भएन, हामीले अपमान जस्तो मान्नु भएन, कारण सम्मान होइन होइन, श्रमदान देऊ भन्ने छ नि होइन।
कस्तो मजाले बुझाउनु भयो है।
त्यो भएर आमाले धेरै बुझ्नु भएको रहेछ सुरुदेखि नै। उहाँले भन्नुभयो नि भन्नै नसक्ने र बुझ्नै नसक्ने यस्तो लोजिक यति साहित्य होइन भनौँ न, उहाँप्रति थुप्रै चिजहरू छ।
भन्न नसक्ने, बुझ्न नसक्ने कुरा पनि
आमासँग अब भन्नु छ धेरै शिक्षाहरू लिनुपर्छ हामीले अझै पनि।
हो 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 हो
हामी सौभाग्य भाग्यमानी हौ, आमा जस्तो मान्छे आज यहाँ सुम्निमा पारुहाङ डाँडा भेट भयो होइन। आमालाई धेरै धेरै मेरो ऊ छ, सम्मान छ, सेवा ढोक छ हाम्रो आमालाई, र स्पेसली हाम्रो सूर्य सरलाई पनि खुसी लाग्यो प्रदेशबाट आज भेट भयो यहाँनिर होइन। हजुर मलाई हजुर
तपाईँ त हाम्रो एकदम तपाईँको योगदानले नै परदेशमा चाहिँ प्रवासका जति पनि श्रमदाताहरू हुनुहुन्छ, श्रमिकहरू हुनुहुन्छ, तपाईँलाई चाहिँ एकदम सम्मान गर्छन्।
हजुर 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 हजुर
तपाईँको योगदानलाई चाहिँ हामी एकदमै सम्मान गर्न चाहन्छौँ।
हजुर अस्ति डुम्लिङमा हुँदाखेरि अब तपाईँले नै रिपोर्टिङ गरेर पर 1 घन्टा बाटो गएर अपलोड गर्नुहुन्थ्यो हाम्रो कामहरू, म त अब त्यहाँनिर चलाउँदिनँ। पछि अब कामसर फर्ममा थुप्रै मेसेजहरू आएको छ क्या, मेरो बारे कविता लेखेर पठाएको छ, त्यो हेर्दा अहिले हेर्छु आफू भावुक हुने गर्छु होइन। उहाँ जस्तो परदेशमा हुने यता देशमा हुनेलाई पनि मेरो बारेमा थुप्रै एउटा गीत पनि पाएछ नि दिपेश सर, सागु मनको सागु भन्ने पनि आएको रहेछ, थुप्रै छ।
हो।
अब हजुर
तपाईँको योगदानलाई कसैले छेकेर पनि खेल्न नसक्ने, भिडियो कसैले नदेखाउँ भन्दा पनि लुकाउन नसक्ने के, जस्तो तपाईँले गर्नुभएको यो पार्टीप्रति भन्दा पनि जनताको विकास जुन योगदान दिनुभएको छ, यो चाहिँ एउटा इतिहास नै हो भनेर हामीले चाहिँ मानेका छौँ।
हजुर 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 हजुर। धन्यवाद। तपाईँको पनि यो दिनुभएको यत्रो सम्मान होइन, माया विश्वासलाई म पनि यहाँ शून्य पारुङ डाँडामै बसेर पवित्र भूमिबाटै वचन गर्छु, कहिले पनि म देश प्रदेश रहनुभएको होइन प्रसाद राईलाई काम गरेको सम्मान गर्नुभएको छ, त्यो सम्मान म सधैँ शिरमा राखेर अझै तपाईँले मलाई यसरी रेस्पेक्ट, तपाईँले मलाई माथि एकदम सम्मान स्वरूप के के शब्दहरू दिनुहुन्छ नि, त्यो शब्दहरू त म के भन्छु भने अझै मैले तपाईँ जिम्मेवारी थप्नु भएको हो प्रसादजी, अझै तपाईँ अझै काम अझै गर भनेर मलाई अझै भारी बोकाउनु भएको, अझै बोक्छु म।
अब त्यस्तो पनि होइन त्यो। हजुर,
त्यसको लागि आज मेरो आवाज मिडिया मार्फत मेरो सूर्यजीकै अगाडि मैले वचन प्रतिबद्धता पनि जनाएँ।
अब यो अनौपचारिक तपाईँ हाम्रो कुरा गर्दा चाहिँ कस्तो भने एक दुई दिन मान्छेले रहर गर्छन् होइन, जान्छ ढुङ्गा किन बोक्छन् भन्ने हुन्छ।
हजुर हजुर अँ हजुर
तर तपाईँहरूले यति यति मेहनत गर्नुभएको लगातार के, यो त सम्भव नहुने जस्तो लाग्थ्यो क्या।
हजुर अँ
त्यसरी पनि हामी बाध्य भयौँ क्या है। अहिले त अब यदि तपाईँको सोचमा नै विरोध छैन भने होइन, नेगेटिभिटी मात्रै बोक्नु भएको छैन भने चाहिँ तपाईँहरू कुनै पनि अब यो पार्टी अथवा अभियानले कसैले बोलाउनु पर्दैन कि, आफै मोहित हुन्छौँ क्या हामी। त्यसरी लगातार खटिने हो, हामी सानोतिनो मान्दैनौँ कि यो कुरालाई चाहिँ।
अघि आमा हजुरको आमासँग बोल्दा पनि तपाईँ यो बोल्नुभएछ, को त आउनु भन्दाखेरि छोरासँग भन्दाखेरि ए प्रसाद तपाईँलाई चिन्छौँ राम्रै भन्नुभयो नि तपाईँले। त्यो भएर म पनि अब खासमा तपाईँ यता यसो त्यसो तपाईँलाई त हामीले बोलाउनु पर्ने, तर यहाँ त्यस्तो भएर म लज्जित पनि छु है, माफी पनि माग्छु है तपाईँलाई।
म त अब होइन त्यसो नभन्नु, तपाईँहरूको अगाडि त हामीलाई चाहिँ अलिकति अप्ठ्यारो लाग्छ कि म भनेको यसरी नै के कति गुणगान गाउनु के हामीसँग तपाईँहरूप्रति सबै पोजिटिभ छ, तपाईँहरूप्रति एउटा शब्द नै छैन क्या धन्यवाद दिनलाई, त्यति धेरै हामीलाई आकर्षित गर्नुभएको छ क्या तपाईँहरूले।
हजुर हजुर हजुर
तपाईँहरू अब कुनै यो पार्टीले तपाईँ एक प्रकारको ऊ हुन्छ नि तपाईँको चाहिँ स्वार्थ,
गफ गरेको के गर्छ खिच्यो गफ गर्दैछ।
पार्टीका समर्थक जति पनि छन् नि उनीहरूले विशेष गरेर प्रवासको कुरा गर्दा चाहिँ समर्थन जति गर्छ नि उनीहरू कुनै लोभ अथवा स्वार्थ बोकेको हुँदैन क्या। तपाईँहरूले गर्नुभएको यो योगदान नै काफी छ क्या पार्टीप्रति झुकाव राख्नलाई प्रवासमा।
हो त्यो त हो। हो हो भन्छ प्रवासमा हुने जति पनि हाम्रो नेपाली दाजुभाइलाई चाहिँ हामीले चाहिँ ल आउनु पऱ्यो जोडिनु पऱ्यो भन्नु परेन छ, हामीले काम गरिराख्नु पऱ्यो, त्यो काम हेरेर मिडिया मार्फत काम हेरेर पनि
परेन एकदमै
त्यसै मार्फत चाहिँ नि उहाँहरू जोडिहाल्नुहुन्छ।
त्यसै मार्फत नै रहेछ, त्यही भन्नुभयो सुरज।
एकदम एकदम त्यही भनेको। अब हाम्रो यो प्रवासतिर जोडिएको प्रवासमा गठन भएको समितिहरूको पृष्ठभूमि भन्नुपर्दा चाहिँ यस्तै हो क्या।
हजुर हजुर अँ अँ
ओहो कस्तो गर्नुभएको छ है, साँच्चीकै देशमा चाहिँ होइन, देशको जिरो ग्राउन्ड लेभलबाट चाहिँ होइन सर्वहारा वर्गहरूलाई बुझ्ने भनेको एउटा पार्टी अभियान जसै भनौँ न होइन, व्यक्ति भनेको चाहिँ श्रम संस्कृतिमा छ, श्रम संस्कृतिको अभियानमा रहेछ।
अँ
यसरी चाहिँ बुझेको छ कि कसैले चाहिँ शर्तमा यो गरौँ यो बन्नुपर्छ भन्ने चाहिँ हाम्रो मान्यता पनि होइन होइन।
हजुर अँ
तर नीतिगत रूपमा एउटा आधिकारिक रूपमा चाहिँ जस्तो आर्थिक सहयोगको कुरा गरियो भने भौतिक रूपमा हामी नसकौँला, नैतिक समर्थन गर्ने, साथमा भौतिक आर्थिक सहयोग गर्ने समर्थकहरूलाई चाहिँ कसरी चाहिँ एकजुट बनाउने, अथवा तपाईँले थोरै आर्थिक सहयोग गर्नुहुन्छ भने त्यो डाइरेक्ट यहाँ पठाउने होइन, त्यसले चाहिँ तपाईँको रेमिट्यान्समा चाहिँ धेरै लाग्न सक्छ क्या।
हजुर अँ
त्यही भएर सेन्ट्रलाइज गर्ने के, केन्द्रीकृत गरेर एकैचोटि कुनै पनि प्रोजेक्टतिर सहयोग गर्न इच्छा हुनेले एकीकृत रूपमा चाहिँ पठाउँ होइन, एउटा समिति निर्माण गरौँ भनेर नै हामीले गरेका हौँ।
अँ हजुर अब तपाईँले यस्तो अब हाम्रो दिपेशजीको मिडिया मार्फत म के भन्छु भने होइन, थुप्रै देशमा हाम्रो नेपालीहरू पुगेका छन् श्रमको सिलसिलामा होइन। त्यहाँ नेपालीहरूले ठुल्ठुलो पोस्ट पनि काम गरेको छन् होइन, सानो काम नै ठुलो काम नै गरेका छन्। म हाम्रो मेरो आवाज मिडिया मार्फत आज के भन्छु भने थुप्रै देशबाट मलाई कल आएर टिम बनाएर अनि उहाँले भन्नुहुन्छ कि प्रसाद सर, अब हाम्रो टिम बनाएको छौँ, अध्यक्षज्यूसँग चाहिँ हामीलाई चाहिँ जुम मिटिङमा राखिदिनु पर्यो भन्नुहुन्छ। म जोड्दै जान्छु है जापान एकछिनमा, आज इम्पोर्टेन्ट हो क्या नि।
ओहो, कस्तो कुरा गर्नुभयो त, हामी त अनौपचारिक कुरा गरिरहेछौँ है।
उहाँको त्यो पनि यसमै हटाउनु भयो।
तपाईँले अब के गर्दै हुनुहुन्छ,
यो चाहिँ सन्देश जान्छ हाम्रो मेरो आवाज मिडियाबाट।
मैले भन्न नसकेको, तर प्रवासले उ गर्नु निकाल्नु भएको कुरा है।
अनि प्रवास अलिकति तपाईँको कुराबाट मैले थोरै ट्र्याकबाट अलिक चेन्ज थोरै छोएर तपाईँको छोएर आएको छु, छोएर गएँ मैले।
ट्र्याक त होइन, तर सही पोइन्टमा। हजुर।
प्रवासबाट थुप्रै ठाउँबाट फोन आउँछ, हामीलाई चाहिँ जुम मिटिङ राखिदिनु पऱ्यो भन्नुहुन्छ होइन। त्यसमा हामीले भने जस्तो सोचे जस्तो तपाईँलाई प्रदेशमा रहनुहुने होइन, प्रवासमा रहनुहुने सारा नेपालीलाई हामीले जोड्न सकेको छैनौँ। नसक्नु कारण पनि छ, किनभने हाम्रो छोटो समय मात्रै हामीले अहिले एक्सर्साइज गरेका छौँ होइन। भर्खरै हामीले एउटा जमिन मुनि एउटा फलको लागि बिउ रोपेका छौँ होइन। त्यो भएर म आज मिडिया मार्फत सूर्यजी पनि उपस्थित जापानबाट होइन छुट्टी आउनुभएको छ र सम्पूर्ण प्रवासमा बस्ने नेपालीलाई म के भन्छु भने तपाईँहरू नरिसाउनु होला, नअत्तालिनु होला, नहतारिनु होला, निराशा नहुनु होला। हामी बिस्तारै बिस्तारै प्रवासको पनि सबै जोड्दैछौँ होइन, किनभने एक साल पनि लगभग हुन आँट्यो हाम्रो पार्टीहरू भएको होइन, यो हाम्रो सङ्गठन विस्तार भएको पनि। त्यो भएर अब अध्यक्षसँग तपाईँले जुम मिटिङमा बस्नुलाई तपाईँहरूले अध्यक्षको समय हुँदैन, कहिले कहिले हुन सक्दै छैन, कोसिस त गरिरहेछौँ। बाइचान्स तपाईँले जुम मिटिङ डेट फिक्स गरेर हामीले हुन्छ ओके भन्नुहुन्छ, अध्यक्षले पनि हामी सोधेर ओके भने भएको दिन तपाईँ त जुम मिटिङमा त्यहाँ पनि तपाईँ टिमले लु हर्क साम्पाङज्यू चाहिँ बेलुका 7 बजी जुम मिटिङमा आउनुहुँदैछ भनेर सबैले बोलाउनु छ। त्यो दिन हर्क साम्पाङज्यू लाइभमा तपाईँहरूसँग बोल्न भ्याउनुहुन्न, नभ्याउँदा तपाईँले मन दुखी नहुनुहोला, टाढा नजानुहोला, त्यो भन्न चाहन्छु। र देशैभरि संसारभरिको देशमा नेपाली हुनुहुन्छ, तपाईँहरू त्यहाँनिर सङ्गठनहरू श्रमलाई सम्मान गर्ने भन्नुभयो सूर्यजीलाई, श्रमलाई सम्मान गर्ने श्रम संस्कृति मात्रै छ भन्नुभयो भित्रबाट। त्यही भएर श्रमलाई सम्मान गर्दै तपाईँहरू पनि युनिटी अनेकतामा एकता हुनुहोला। नेपालको अधिराज्यभरिबाट तपाईँ विदेश पुग्नु भएको छ, पश्चिम पूर्व उत्तर दक्षिण सबै नेपालीहरू एक भएर तपाईँहरू अब जोड्दै गर्नुहोला। बिस्तारै बिस्तारै तपाईँहरूलाई पनि हामी जोड्दै जानेछौँ आदिका रूपमा भन्न चाहन्छु सर। आज चाहिँ म त्यति भन्नु,
ल यति नै है त, तपाईँहरूको आन्तरिक कुरा मजाले गर्नु होला है त।
यो चाहिँ लगाइदिनु है।
ल हस्, thank you so much. यति बेला हामी यो सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थलमा छौँ भनेदेखि यति बेला मान्यज्यू पर सुतिराख्नु भएको छ, तपाईँले देख्न सक्नुहुन्छ। मेरो क्यामेराले त्यति राम्रो देखिएको छैन।